नमस्कार दर्शकवृन्द, एग्रो चिरनमा हजुरहरूलाई स्वागत छ र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हजुरहरूले सब्सक्राइब गरिदिनु होला। आज म हजुरहरूलाई धनियाँको विषयमा महत्त्वपूर्ण जानकारी दिनेछु। धनियाँ कसरी लगाउने, धनियाँ लगाउँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, यी कुराहरूमा म आज विशेष चर्चा गर्नेछु। र जतिले पनि धनियाँ लगाएर आम्दानी लिन चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो अति लाभदायक हुनेछ। र जसले घरमा धेरै व्यावसायिक रूपमा अथवा घरमा कौसीमा गमलामा धनियाँ लगाउँदै हुनुहुन्छ भने यो भिडियो पूर्ण रूपमा हेरिसकेपछि हजुरहरूलाई धनियाँको विषयमा सम्पूर्ण ज्ञान मिल्नेछ र हजुरहरूले घरमै धनियाँ उत्पादन गर्न सक्नुहुनेछ, व्यावसायिक रूपमा धनियाँ खेती गर्न सक्नुहुनेछ। दर्शकवृन्द, धनियाँ खेतीबाट धेरै राम्रो आम्दानी लिनको लागि हामीले धनियाँलाई बेमौसममा निकाल्न सक्यौँ भने हामीले धनियाँबाट धेरै मुनाफा लिन सक्छौँ। जस्तै भदौ, असोज, कार्तिक यो समयमा हामीले धनियाँको उत्पादन गर्न सक्यौँ भने लगातार हाम्रो प्रति केजी 300, 400, 500 रुपियाँ केजीसम्म हाम्रो धनियाँ पर्न जान्छ। त्यस कारणले हामीले बर्सातको समयमा यदि धनियाँलाई लगाएर हामीले साउन, भदौ, असोज यो असारबाट यता धनियाँहरू लगातार निकालिरह्यौँ भने गर्मी समयमा हाम्रो धनियाँको मूल्य आउँछ। र जस्तो यो जाडो मौसमतिरबाट अब हामीले चाहिने पुस, माघ, फागुन, चैत, वैशाख, जेठ यस्तो समयमा निकाल्दा हाम्रो धनियाँको भाग लगभग 40देखि माथि 100 रुपियाँ केजीसम्म हामीले बेचेको अवस्था छ। धनियाँ तरकारीहरूमा, चटनीमा स्वादको लागि र तपाईँको चाहिने विभिन्न किसिमका हर्मोन औषधिहरू को लागि यो अति नै लाभदायक छ। धनियाँको चटनी र धनियाँको चाहिँ अचारमा अनि दालमा, तरकारीहरूमा माथिबाट हालेर पनि हामीले धनियाँलाई प्रयोग गरेर खान सक्छौँ। धनियाँ एउटा हाइब्रिड जातको पनि हुन्छ, अर्को इन्डियन जातमा पनि पाइन्छ र अर्को लोकल जातमा पाइन्छ। लोकल जातको धनियाँहरू छिटो फुल्ने गर्दछ भने हाइब्रिड जातको धनियाँहरू त्यति चाँडो फुल फुल्दैन। र तर लोकल जातको धनियाँ चाहिँ हामीले सही समयमा चाहिँ निकाल्यौँ र फुल नफुल्दै हामीले त्यसलाई बेचिसक्यौँ भने 10-15 रुपियाँ चाहिँ बढी मूल्य हामीले पाएको अवस्था छ भने हाइब्रिड धनियाँ अहिले अब धेरै कृषकहरूले हाइब्रिड धनियाँ लगाउनु भएको छ र धनियाँको बिउ तपाईँको सर्वसुलभ तरिकाले कुनै पनि पसलमा, एग्रो पसलहरूमा पाइन्छ। अब विशेष गरेर आज हामी जाउँ धनियाँ खेती कसरी गर्ने त। धनियाँ खेती व्यावसायिक रूपमा अथवा घर कौसीमा अथवा गमलामा अथवा सानो करेसाबारीमा कसरी उमार्ने त, कसरी धनियाँ खेती गर्न सकिन्छ, यो विषयमा अब हामी विस्तृत जानकारीतर्फ जाउँ। धेरै साथीहरूले र धेरै दर्शकवृन्दले मलाई भन्नुभएको छ कि सर हामी त धनियाँ उमार्न सकेनौँ, धनियाँ हाम्रो छरेको उम्रेन, के कारणले हो, यस्तो कुराहरू सोधिरहनु भएको छ। त्यसको उत्तर पनि तपाईँहरूले आज यो भिडियोमा पाउनुहुनेछ। व्यावसायिक रूपमा धनियाँ खेती गर्नको लागि हामीले तपाईँको लोकल बिउलाई पनि लिन सक्छौँ, तर अहिले आएको हाइब्रिड बिउ तपाईँहरूले लिन सक्नुहुन्छ। त्यो हाइब्रिड बिउको अहिले मलाई त्यति नाम चाहिँ थाहा भएन, तर हामीले प्याकमा राम्रोसँग भएर आएको त तपाईँको चाहिँ नि एउटा जात कोरियाबाट आउँछ, अर्को इन्डियाबाट पनि आउँछ। त्यो किसिमको बिउलाई हामीले लिएर चाहिँ धनियाँको बिउ, हाइब्रिड जातको बिउलाई लिएर हामीले लगाउन सक्छौँ। बिउ पहिला हजुरहरूले उन्नत जातको चुज गर्नुहोला। र फेरि पनि मैले एउटा कुरो के दोहोऱ्याएँ भने धनियाँ बाह्रै मास हुने यो चाहिँ नि खेती हो। अझ यसलाई टेक्निकल रूपमा के बुझौँ भने धनियाँ बाह्रै मास हुने खेती हो भन्दा पनि धनियाँ 10 डिग्रीबाट माथि 30-35 डिग्री सेल्सियससम्म राम्रोसँग हुन्छ होइन। तपाईँको 10 डिग्रीदेखि 30-35 डिग्री सेल्सियसको भित्र आसपासमा तपाईँको धनियाँ राम्रो हुन्छ। धनियाँमा जस्तो अब 5-6 देखि 10 डिग्री सेल्सियसभित्र अलिकति राम्रो हुँदैन, उम्रिन सक्दैन भने फेरि तपाईँको चाहिँ एकापट्टि गएर 35 देखि 40-45 डिग्री सेल्सियस भयो भने पनि धनियाँ त्यति राम्रो हुँदैन। त्यस कारणले हामीले मौसमलाई ख्याल गर्नुपर्छ। हजुरहरूले बुझ्नुभयो होला, मौसम 10देखि 30-35 डिग्री सेल्सियससम्म धनियाँको उत्पादन हामीले लिन सक्छौँ।
अब हामी अर्को चरणमा जाउँ। धनिया खेती गर्नको लागि कस्तो माटो चाहिन्छ, माटोको कसरी तयार गर्नुपर्छ, यो कुरा हजुरहरूलाई चाहिँ जिज्ञासा हुन्छ र यो कुरा सर्वप्रथम हामीले जान्नुपर्छ। हामी चरण बाई चरण, स्टेप बाई स्टेप जानेछौँ। धनियाँको माटो चाहिँ तपाईँको चाहिँ नि पहिला सबभन्दा सुरुमा धनियाँ हामीले रातो माटो, कालो माटो दुवै थरी माटोमा हामीले चाहिँ धनियाँ खेती गर्न सक्छौँ। यहाँ जस्तो माटो देख्नुभएको छ होइन, यो दुवै थरी माटोमा हामीले गर्न सक्छौँ। यो हल्का कालो रातो माटो छ, यसरी हामीले धनियाँ गर्न सक्छौँ। मेरो भन्नुको तात्पर्य तपाईँको पिएच भन्ने चाहिँ बुझ्नुभएको छ भने 5 देखि 7, 5.5 देखि 7.5 सम्मको पिएच भएको माटोमा हामीले धनियाँ खेती धेरै राम्रो उत्पादन गर्न सक्छौँ। दोमट, बलौटे अथवा चिम्टाइलो माटो होइन, यो किसिमको दुवै माटोमा पनि हामीले धनियाँ खेतीलाई उत्पादन लिन सक्छौँ। धनियाँ खेती अति नै कम खर्चमा, अति नै थोरै लगानीमा, जिरो इन्भेस्ट जस्तै मानौँ, थोरै कम खर्चमा हामीले धनियाँ उत्पादन लिएर हामीले बिक्री वितरण गर्न सक्छौँ। जस्तो हामीलाई काउली, बन्दा, करेला, सिमी, बोडी यस्ता कुराहरू उत्पादन लिएर बेच्नु छ भने यिनीहरू फल्ने बेरसम्म हामीले यसलाई कुर्नुपर्ने हुन्छ। फल नआएसम्म हामी त्यसलाई बेच्न पाउँदैनौँ। तर साग, तोरीको साग, रायोको साग, फापरको साग, धनियाँ यस्ता चिजहरू जब यसको पातहरू नै पलाउँछ भने त्यो पातहरूबाट नै हामीले यसलाई बेच्न सक्छौँ। त्यसकारणले यो चाहिँ यसमा फल लाग्नुपर्छ र यो चाहिँ यत्रो हुनुपर्छ भन्ने यसको कुनै पनि मापदण्ड छैन। तपाईँले सानो भएको बिरुवा पनि बेच्न सक्नुहुन्छ, ठुल्ठुलो भएको, अग्लो अग्लो भएको धनियाँ पनि बेच्न सक्नुहुन्छ। यो भर्खरै उम्रेर अब चाहिँ ठिक्क धनियाँको अब बोटहरू बन्न अझै 20-22 दिनमा यो धनियाँ बेच्न मिल्ने हुन्छ। हामीले माटोको तयारी गर्दाखेरि दर्शकवृन्द, माटोलाई पहिला राम्रोसँग व्यावसायिक रूपमा गर्दै हुनुहुन्छ भने मजासँग कल्टी लगाएर अति गहिरो हुने गरी लगभग तपाईँहरूले धनियाँ धेरै राम्रो बनाउनको लागि 18 इन्च जति गहिरो जोत्नुपर्ने हुन्छ। त्यति त अब तपाईँहरूको अहिलेको यो ट्र्याक्टरमा त्यति सम्भव नहोला, मिनिमम 8 इन्च गहिरो तपाईँहरूले जोत्नुपर्ने हुन्छ। एक पटक तपाईँहरूले राम्रोसँग जोतिसकेपछि त्यसमा प्रशस्त मात्रामा गोबर मल छ भने तपाईँहरूले गोबर मलको भरमा मात्रै फलाउन पनि सक्नुहुन्छ। अर्ग्यानिक हुन्छ, स्वास्थ्यकर हुन्छ, धेरै लामो फल्छ, धेरै राम्रो उच्चतम उत्पादन हुन्छ। यदि गाईबस्तुको पाकेको गोबर मल छ भने त्यो हाल्दा हुन्छ, कुखुराको मल हाल्दाखेरि पनि हुन्छ, तपाईँको कुनै बाख्राको जुतोहरू त्यस्तो किसिमको मलहरू हामीले प्रयोग गर्दा नि हुन्छ। यदि तपाईँहरूले डिएपी, पोटास, युरिया प्रयोग गर्न चाहनुहुन्छ भने जस्तो एक गट्ठामा 5 किलो पोटास र 4 किलो डिएपी र 3 किलो युरिया प्रयोग गरेर तपाईँहरूले जोत्न सक्नुहुन्छ। एउटा के जानकारी दिन गइरहेको छु भने हजुरहरूले यदि मल राम्रोसँग मिलाएर पर्याप्त मात्रामा हाल्नुभएको छैन भने धनियाँ त्यति राम्रो हुँदैन। कुनै पनि खेती, मैले बार बार भन्दै आइरहेको छु, कुनै पनि खेतीमा यदि हामीलाई मल पर्याप्त मात्रामा पुगेन भने हाम्रो धनियाँ त्यति राम्रो हुँदैन, धनियाँ सप्रिँदैन, बजारमा धनियाँले मार्केट लिन सक्दैन। धनियाँ राम्रो मोटो मोटो डाँठ, ठुल्ठुलो, अलिकति चाहिँ खाँदाखेरि पनि चाहिँ हेर्दाखेरि पनि रसिलो लाग्दो हुनुपर्छ, तब मात्र मान्छेले त्यसलाई किन्छ। जस्तो हजुरहरूलाई कुखुराको मल एक गट्ठामा कति हाल्ने एक रोपनीमा अथवा एक गट्ठामा भन्ने जिज्ञासा हुनसक्छ। तपाईँहरूले मिनिमम 3 बोरा कुखुराको मल हाल्नुपर्ने हुन्छ भने गोबर मल चाहिँ हजुरहरूले 10 डोका जति एक गट्ठा एक रोपनीमा हाल्नुहोला। यदि हजुरहरूले पहिला त्यसरी मल हाल्न सक्नुभएको छैन भनेपछि तपाईँहरूले एनपिके भन्ने चाहिँ नि मल पाइन्छ पातबाट दिने, त्यो स्प्रे पनि पातबाट गर्न सक्नुहुन्छ, त्यो पनि एउटा चाहिँ विधि हो। यसरी हजुरहरूले सम्पूर्ण किसिमको मलहरू हालेर फेरि एकपटक चाहिँ जोतेर मजासँग रोटाभेटर लगाउनुपर्छ, माटो बुरबुराउँदो बनाउनुपर्छ। यदि तपाईँहरूले थोरै जमिनमा गर्नुभएको छ भने यदि थोरै जमिनमा गर्नुभएको छ भने एउटा काठ लिने र काठले चाहिँ तपाईँको जोतेको ठाउँमा यस्तो यस्तो गरेर चाहिँ त्यसलाई समाएर हामीले प्लेन बनाउन सक्छौँ। यदि तपाईँहरूसँग मेसिन छ, रोटाभेटर छ, हाते ट्र्याक्टर छ, सानो ट्र्याक्टर छ भने त्यसले अति मसिनो हुने गरी माटोलाई डबलतिर रोटाभेटर लगाउनुपर्छ भने यदि हामीले चाहिँ धनियाँ यसरी हामीले खनेरै उमार्दैछौँ भने त्यसलाई यस्तो काठले पछि चाहिँ होइन बाँसको कपेटा अथवा काठले यसरी यसलाई पन्स्याएर यसको माटोलाई बुरबुराउँदो बनाएर हामीले बनाउनुपर्छ। अब म तपाईँहरूलाई चाहिँ नि माटोको तयारी त्यसरी मजासँग रोटाभेटर लगाएर गरिसकेपछि यसलाई दुई तरिकाले हामीले रोप्छौँ। हाम्रो एक तरिका के हो भने दर्शकवृन्द, हाम्रो एक तरिका हो हामीले यसरी लाइन खिच्छौँ। लाइन कतिमा खिच्छौँ भन्दा तपाईँको यही 3 उमलको डिस्टेन्स बनाएर एक लाइन यहाँबाट एक लाइन यहाँबाट यसरी यस्तो सिधा सिधा लाइनहरू हामीले बारीमा खिच्छौँ जब माटो धुलो हुन्छ। त्यसपछि हामीले यसमा बिउलाई झार्छौँ। बिउ कसरी उमार्ने कसरी झार्ने त्यो कुरा म सिकाउँछु। अहिले मैले बिउलाई कसरी झार्ने भन्ने मात्रै सिकाएको छु। अनि त्यसपछि यसलाई हामीले यसरी छोपेका हुन्छौँ। जब लाइनमा बिउ खसालेपछि छोपेका हुन्छौँ। बिउ कतिको अब त्यो चाहिँ डिस्टेन्समा खसाल्ने भन्दा जस्तो यो लाइन भयो भने एउटा यहाँ खसालियो भने अर्को यत्तिकै बुरुरु हामीले खसाल्दै जाने, यतापट्टि पनि बुरुरु खसाल्दै जाने होइन। जस्तो हजुरहरूले यहाँ देख्नुभएको छ, यी यहाँ र यहाँ लाइन छ अनि लाइन भइसकेपछि यसमा हामीले खसालेका छौँ, अर्को लाइन यसमा खसालेका छौँ, अर्को यता यो झार गोड्दाखेरि थोरै बाङ्गिएको छ। र दर्शकबिन, अर्को विधि चाहिँ हाम्रो के हो त भनेदेखि अर्को विधि के हो भने हामीले सलग रोटाभेटर लगाएको हुन्छ। त्यसपछि हामीले गहुँ तोरी छरे जसरी हामीले बिउलाई यसरी छरिदिन्छौँ होइन। अनि बिउ छरिदिइसकेपछि के हुन्छ भने गहुँ तोरी त्यसरी छरिसके जसरी हामीले छरिसकेपछि त्यसलाई हल्का 2 इन्च खालको हल्का यो चाहिँ सानो रोटाभेटर चाहिँ हामीले सानो हाते ट्र्याक्टरको रोटाभेटर लगाएर पनि त्यसलाई गर्न सक्छौँ अथवा औँलाले यसरी चलाउन सक्छौँ। अनि यसरी दबाउनु पर्ने हुन्छ फेरि त्यसलाई होइन। यसरी दबाउनु चाहिँ नबिर्सनु होला। यदि हामीले लाइनमा लगाएका छौँ भने हाम्रो मजासँग उम्रिन्छ, केही फरकै पर्दैन। तपाईँहरूलाई सम्भव छैन धेरै चाहिँ अब 5-10 कट्ठा अथवा धेरै जमिनमा गर्नुभएको छ भने तपाईँहरूले ट्र्याक्टरको प्रयोग गर्न सक्नुहुन्छ। पहिला नै छरेर त्यसपछि फेरि रोटाभेटर लगाउन सक्नुहुन्छ। मैले के भने एउटा तपाईँहरूको यस्तो लाइन काटेर लाइनमा खसाल्ने र माटोले पुरिदिने, अर्को छर्ने, त्यसपछि त्यसलाई चाहिँ जसरी हुन्छ हामीले पुर्ने व्यवस्था बनाउनुपर्छ। अब धनियाँ खेतीको मेन कुरा भन्दैछु मैले। धनियाँ किन उम्रेन, कसरी उम्रेन, के गर्दा उम्रिन्छ, यो मलाई जिज्ञासा राख्नुभएको छ। यो चरण चाहिँ धनियाँ खेतीको महत्त्वपूर्ण हो। र धनियाँ उमार्नको लागि, धनियाँ हामीले उमार्नको लागि जब हामीले धनियाँको बिउ लिन्छौँ, धनियाँको बिउलाई 15-20 मिनट हजुरहरूले घाममा, चर्को घाममा, ठिक्कको घाममा सुकाउनु होला। जस्तो 1-2 बजेको घाममा 15-20 मिनट आधी घन्टा धनियाँलाई पहिला सुकाउनुहोस्। अनि सुकाइसकेपछि त्यसमा चाहिँ थोरै फङ्गिसाइडको आधी चम्ची जति फङ्गिसाइडको औषधि, अब तपाईँको र 1 किलो धनियाँ जति तपाईँले लगाउँदै हुनुहुन्छ भने 1 चम्चा जति फङ्गिसाइडको औषधि त्यसमा मोलेर अनि तपाईँहरूले पानीमा हल्का मनतातो पानी बनाउनुहोस्, 35 डिग्री, 35-40 डिग्री सेल्सियससम्मको पानी बनाउनुहोस्। त्यो पानीमा धनियाँलाई, त्यो सबै धनियाँलाई 1 किलो जति धनियाँ जति छ त्यो धनियाँलाई त्यहाँ हालिदिनुहोस्। अनि हालिसकेपछि त्योलाई त तपाईँको चाहिँ नि त्यही उसमा चाहिँ राखेर अनि तपाईँहरूले कमसेकम त्यसलाई 2 घन्टा जति त्यो पानीमा 1 घन्टा जति त्यो चाहिँ तातो पानी, हल्का मनतातो पानी सेलाउँदै जान्छ। त्योभन्दा बढी तातो नबनाउनु होला, 40 डिग्रीभन्दा माथि, फेरि पछि त्यसको बिउ नष्ट हुन्छ। अनि त्यसलाई छोडिदिनुहोस् 2 घन्टा जति। अनि त्यो निकालिसकेपछि हजुरहरूले त्यसलाई के गर्नुपर्ने हुन्छ भन्दा त्यो निकालिसकेपछि त्यसलाई एउटा टालोमा बाँधेर तपाईँहरूले 2 दिनसम्म होइन, 2 दिनसम्म झुन्डाइदिनु होला। एउटा चाहिँ नि ओभानो ठाउँमा अलिक चिस्यान भएको तर धेरै सुक्खा नभएको, झ्याप्प पनि त्यो पानी त्यहाँको नसुकोस् होइन, त्यस्तो ठाउँमा हल्का छोपेर तपाईँहरूले चाहिँ नि अथवा त्यो चाहिँ झुन्डा राखिदिन पनि सक्नुहुन्छ अथवा केही थाउना साउना अथवा कुनै कपडाले त्यसलाई छोपिदिन पनि सक्नुहुन्छ। त्यसो गर्दा त तपाईँको एक 36-35 घन्टाभित्र त्यो हल्का कप्टेरा कप्टेरा हुन्छ। यदि हजुरहरूलाई त्यस्तो चाहिँ समय छैन, पुग्दैन भने त्यसलाई हजुरहरूले हल्का हल्का कप्टेरा बनाएर होइन डाइरेक्ट तपाईँहरूले छरेर गर्न पनि सक्नुहुन्छ। म त्यसलाई उमार्ने तरिका डिटेलमा बताउँदैछु। त्यसपछि हजुरले त्यस्तो पोको पारिसकेपछि त्यो ल्याएर तपाईँहरूले अघि मैले जसरी भने त्यही तरिकाले हजुरहरूले छर्दा अथवा लाइनमा चाहिँ खसाल्दाखेरि पनि हुन्छ। मैले प्रायः जसो त्यसरी नै धनियाँ 100मा 100% उमारिरहेको छु। पहिला मैले त्यसलाई चाहिँ नि हल्का हल्का कप्टेर बनाएर अनि भिजाइदिन्छ, अथवा कप्टेर नबनाइकन पनि हामीले त्यसरी हल्का तातो पानीमा ठ्याक्क भिजाइदिने अनि पोको पार्ने अनि त्यसपछि ल्याएर त्यसलाई छर्किने गरिन्छ। अनि अर्को भनेको हामीले त्यसलाई चाहिँ अब डाइरेक्ट बिउलाई ल्याएर हामीले लगायौँ भने त्यसमा सिँचाइको र धनियाँलाई हामीले त्यसरी चाहिँ उमारिसकेपछि हैन, छरिसकेपछि धनियाँलाई हामीले त्यसरी छरिसकेपछि धनियाँलाई माथिबाट थोरै परालले अथवा हजुरहरूले चाहिने जुन एउटा कपडा जस्तो हुन्छ त्यो चिजले माथिबाट छोप्न पनि सक्नुहुन्छ। हल्का नछोप्ने भने धनियाँ उम्रदैन। त्यसपछि त्यसबाट त तपाईँहरूले अब यस्तो मौसमी गर्नुभएको छ, ठिक्क पुस माघमा त्यस्तो अब मङ्सिर पुसतिर लगाउनु भएको छ भने हल्का पानी दिएपछि त्यो धनियाँ उम्रिन्छ, केही गर्नु पर्दैन, सिजनले उम्रिन्छ। यदि बर्खा टाइममा अरू अरू टाइममा त्यस्तै चाहिँ अरू अरू समयमा कुनै पनि समयमा त्यसरी लगाउनु भएको छ भने माथिबाट तपाईँहरूले हल्का किसिमको छापो केही न केही चाहिँ पराल सराल अथवा केही हुनसक्छ त्यो दिनुहोला। अनि त्यसपछि दिइसकेपछि माथिबाट एकपटक राम्रैसँग भिज्ने गरी र त्यो चाहिँ माटोमा चिस्यान हुने गरी सिँचाइ गर्नुहोला। र त्यसरी सिँचाइ तपाईँको एकदम सुक्खा माटो छ भने 3-3 दिनमा हल्का पानी चाहिँ चिसो भइराख्नुपर्छ, मतलब यसको चाहिँ माटो चिसो भइराख्नुपर्छ, त्यो हजुरहरूले बुझ्नुपर्ने हुन्छ। भने यदि तपाईँहरूको चाहिँ नि अति सुक्खा छैन, ठिकै छ भने 7 दिनमा एकपटक सिँचाइ गर्दा पनि पुग्छ। यसरी हामीले 4-5 पटक सिँचाइ गरेपछि हाम्रो धनियाँ उत्पादन हुन्छ। जब तपाईँहरूको चाहिँ नि धनियाँ हल्का उत्पादन हुन्छ अनि धनियाँ हल्का उत्पादन भइसकेपछि हल्का उम्रिसकेपछि धनियाँको चाहिँ हल्का हल्का त्यो टुसा निस्किसकेपछि छापो निकालिदिनु होला। र छापो चाहिँ निकालिसकेपछि तपाईँहरूले हल्का हाँजरी जस्तोले अथवा अर्को स्प्रेले हामीले पानी चाहिँ दिनुपर्ने हुन्छ। अनि त्यसमा थोरै हामीले चाहिँ अब धनियाँमा सितिमिति रोगहरू खासै लाग्दैन, अनि तपाईँको चाहिँ नि अरू फङ्गिसाइडहरूको यस्तो उहरू पनि खासै त्यस्तो लाग्दैन। अहिलेसम्म मैले कुनै पनि औषधिको प्रयोग नगरिकन धनियाँ खेती उत्पादन गरेको छु। तर हजुरहरूको चाहिँ नि अहिले माटो त्यस्तो खराब छ, बिग्रेको छ भने थोरै फङ्गिसाइडको औषधिहरू, ढुसीको औषधिहरू प्रयोग गर्न सक्नुहुन्छ, थोरै हालेर बिरुवामा प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसपछि मेन पोइन्ट भनेको अब धनियाँ हामीले उम्रिसक्यो, धनियाँ उम्रिसकेपछि हाम्रो उत्पादन भयो भन्ने जान्नु, तर सबभन्दा मेन कुरा भनेको के हो त भन्दा धनियाँलाई गोड्ने कुरा नै सबभन्दा मेन कुरा हो। जस्तो हामीले अहिले यहाँ लगाएको तपाईँहरूले धनियाँ देख्नुभएको छ, यो धनियाँ हामीले गोडेका छौँ यतापट्टिको भने यो भागको धनियाँ अहिले हामीले गोड्न बाँकी छ। यदि हामीले यो धनियाँलाई गोडेनौँ, यसको झार हामीले निकालेनौँ भनेदेखि हाम्रो यो धनियाँ के हुन्छ हैन, यो धनियाँ त्यति राम्रो हुँदैन। हामीले यसको झार अनिवार्य रूपमा फालेको हुनुपर्छ। गोडमेल ठुलो कुरा हो। धनियाँलाई हामीले सिर्फ एकपटक गोडे पुग्छ। यदि हजुरहरूलाई चाहिँ धनियाँमा फेरि अर्को सानोतिनो यस्तो झार आइरहेको छ भने फेरि त्यो झारलाई हामीले फाल्न सक्छौँ। यसरी हामीले लाइनमा लगाइसकेपछि धनियाँको झार फाल्न धेरै सजिलो हुन्छ। यो कुरा यदि हामीले कुनै पनि खेती यदि लाइनमा लगायौँ भने धनियाँको झार फाल्न हामीलाई सजिलो हुन्छ, किनभने ठ्याक्क हाम्रो लाइनमा हुन्छ अनि यो लाइनको गोडेपछि फेरि यतापट्टि अर्को लाइनको यसरी हामीले गोड्न सक्छौँ हैन। यसरी लाइनमा लगाएको फाइदा यो हो। र यो चाहिँ हाम्रो धनियाँ भयो। यसको झार चाहिँ हामीले क्लियर गरिदिएपछि अनि यदि यो फेरि झार भयो भने पछि हामीलाई बेच्ने बेलामा जुन उक्काएर काटेर बेच्ने बेलामा त्यसमा झार मिसिन्छ। त्यस कारणले हामीले झारलाई राम्रोसँग सफा गर्नुपर्छ। झार भयो भने कुनै पनि खेती हुँदैन। यो कुरालाई महत्त्वपूर्ण छ। यो कुरा हजुरहरूले जानकारी लिनुहोला। अनि हजुरहरूलाई जिज्ञासा हुनसक्छ धनियाँ कति समयमा उम्रिन्छ, कति समयमा यसलाई बेचिसक्ने भन्ने तपाईँहरूलाई जिज्ञासा हुनसक्छ। धनियाँ छरेको 10-15 दिनमा तपाईँहरूको धनियाँ उम्रिन्छ र त्यसपछि धनियाँ हजुरहरूले 2 महिनाभित्रमा धनियाँको उत्पादन लिएर तपाईँहरूले बिक्री वितरण गर्न सक्नुहुन्छ। एउटा धनियाँ हुन्छ यसरी पातहरू यस्तो चाहिँ बेच्ने, अर्को धनियाँ हुन्छ फलाएर गेडा बेच्ने। यो चाहिँ धनियाँ पातै बेच्ने धनियाँ हो, डाँठै बेच्ने, काँचै हरियो खाने धनियाँ हो। धनियाँका फाइदाका कुरा गरौँ। यसले मस्तिष्कलाई एकदम तेज बनाउँछ, श्वासलाई राम्रो बनाउँछ हैन, तपाईँको चाहिँ नि अनि दाँतहरूलाई चाहिँ नि यसले राम्रो बनाउँछ। आँखालाई यसमा अत्याधिक भिटामिन, सागमा भन्दा 10 गुणा बढी भिटामिन हुँदा यसले आँखालाई धेरै तेज बनाउँछ। यस्ता विभिन्न कुराहरू, धेरै कुराहरू धनियाँका फाइदा छन्। यो धनियाँ आफैमा एउटा जडीबुटी हो, आफैमा एउटा धनियाँ औषधि पनि हो।
समग्रमा छोटकरीमा भन्दाखेरि धनियाँ लगाउने तरिका के हो त भन्दा पहिला माटोको तयारी गर्नुपर्छ, माटो भुरभुराउँदो बनाउनुपर्छ, मल राम्रोसँग हालेको हुनुपर्छ। त्यसपछि बिउलाई 2 दिनसम्म हामीले ठिक्क मनतातो पानीमा भिजाएर एउटा पोकोमा बाँधेर राख्नुपर्छ। अनि त्यसलाई चाहिँ नि माटोलाई बुरबुराउँदो भएको माटोलाई राम्रोसँग लाइन काटेर अथवा छरेर त्यसलाई 2 इन्च जति हामीले 1 इन्च 2 इन्च जति हामीले त्यो बिउलाई पुर्नुपर्छ। त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यसपछि माथिबाट छापो दिनुपर्छ अनि बेला बेलामा माथिबाट चिस्यान, यो सुक्खा माटो नहुने गरी चिस्यान हामीले दिइराख्यौँ, सिँचाइ गरिराख्यौँ र पछि हामीले एनपिके त्यस्तो कुराहरू छर्किदियौँ र थोरै हामीले फङ्गिसाइडको ढुसीको औषधि यदि हामीले प्रयोग गरिदियौँ भने हाम्रो धनियाँ 2 महिनाभित्रमा हामीले उत्पादन गरेर बेमौसममा असार साउनमा हामीले चाहिँ उत्पादन गर्न सक्यौँ, साउन भदौमा उत्पादन गर्न सक्यौँ भने हामीले 400 रुपियाँ किलोसम्म बेच्न सक्छौँ भने यदि हामीले मौसममा उत्पादन गऱ्यौँ भने 40-50देखि 100 रुपियाँ किलोसम्म हामीले बेचेर सजिलै मुनाफा लिन सक्छौँ। यो चाहिँ धेरै टेन्सन नहुने, धेरै ठुलो र त्यो चाहिँ भयो भने पनि बिक्री हुने, सानो भयो भने पनि बिक्री हुने, यसको फल यत्रो हुनुपर्छ भन्ने छैन। यो पात खाने हुँदा, डाँठ खाने हुँदा यसलाई हामीले गर्न सक्छौँ। यदि हजुरको साथमा मलहरू छैन होइन, अथवा धेरै कुराहरूको सुविधा छैन भने पनि हजुरहरूले सिर्फ बिउ मात्रै ल्याएर माटोमा छरेर पानी हालेर मात्रै पनि हजुरले आफ्नो घर आँगनमा खान सक्नुहुन्छ। र तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, अझ धनियाँको विषयमा केही कुराहरू छुटेको छ भने म फेरि अर्को भिडियोमा बनाउने छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नु धेरै धेरै धन्यवाद। म चिरञ्जीवी ढकाल र हाम्रो यो कृषि सम्बन्धीको च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन, हाम्रो यो कृषि सम्बन्धीको च्यानलमा तपाईँहरू जोडिनु भएको छैन भने जोडिनु होला। हामी यहाँका भिडियोहरू हेरिसकेपछि हामी व्यावसायिक बन्न सक्छौँ, हाम्रै घर आँगनमा आम्दानी गर्न सक्छौँ। कुनै भिडियो तपाईँहरूलाई छुट्न सक्छ, यदि छुट्यो भने घाटा हुन्छ। कुनै समय अनुकूलमा मैले एकदम समय सान्दर्भिक भिडियो बनाइरहेको हुन्छु। त्यसले गर्दाखेरि हजुरहरूले कहिलेकाहीँ 1 घन्टाको भिडियोले, आधी घन्टाको भिडियोले तपाईँहरूले महिनामा धेरैभन्दा धेरै आम्दानी गर्ने मौका छुट्न पनि सक्छ। त्यस कारणले हामीले जीवनमा धेरै कुरा हामीलाई आवश्यक छ, मनोरञ्जन आवश्यक छ, सङ्गीत आवश्यक छ होइन, अरू ज्ञानगुणका कुराहरू आवश्यक छ, तर सबैभन्दा पहिला हामीलाई कृषि आवश्यक छ। यदि हामीले कृषिको कुरा छुटायौँ र कृषिका यस्ता कुराहरू छुटायौँ भने हाम्रो यो नेपाल जुन जीवित भूमि छ र यो भूमिलाई मैले के भन्न चाहन्छु, जीवित भूमि, किनभने जहाँ जे आफै उम्रेको छ यसलाई केही गर्नु परेको छैन, सिँचाइ गर्नु परेको छैन, यस्ता झारपातहरू आफै यसमा उम्रिरहेका छन्। यो जीवित भूमि हो। यो जीवित भूमिलाई हामीले आफ्नो टेक्निकल हिसाबले यो बिउ यति बेला यसरी यहाँ लगाउँछु भनेर त्यसलाई एउटा लगाउने तरिका मात्रै हजुरहरूको माइन्डमा फर्मेट आयो भने त्यहाँबाट तपाईँहरूको आम्दानी सुरु हुन्छ, विदेश जानु पर्दैन। त्यस कारणले मैले हाम्रो यो एउटा कृषि क्रान्तिको लागि, नेपालमा आमूल परिवर्तनको लागि यो भिडियोहरूको सुरुवात गरेको छु। त्यस कारणले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला भन्दै अहिले म चिरञ्जीवी ढकाल पनि बिदा हुन्छु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार।